सर, मलाई अल्कोहलको हेबिटबाट छुटकारा पाउन के गर्ने होला, हेल्प मी प्लिज भन्नुभएको छ। यदि तपाईँले अल्कोहल छोड्न चाहनुहुन्छ भनेदेखि सुरुमा पहिलो कुरा तपाईँले आफूलाई मोटिभेसन, म अहिले अल्कोहल छोड्छु भन्ने एउटा दृढ सङ्कल्प आवश्यक पर्छ। त्यो भयो भने मात्रै हामीले जस्तो साइकियाट्रिस्टहरूले अथवा चाहिँ साइकोलोजिस्टहरूले तपाईँलाई हेल्प गर्न सक्छौँ। सो अल्कोहल छोड्ने प्रक्रियामा यसको उपचार मुख्य गरी दुईवटा तरिकामा हामी डिभाइड गर्छौँ, दुईवटा फेजमा हामी डिभाइड गर्छौँ। पहिलो भनेको चाहिँ 5-7 दिन, एक हप्ता, 10 दिन जतिको एउटा पिरियड हुन्छ। त्यो पिरियडलाई हामीले डिटोक्सिफिकेसन भन्छौँ। त्यो बेलामा चाहिँ शरीरमा अल्कोहलले गरेका असरहरूलाई कम गर्ने, लामो समयसम्म रेगुलर अल्कोहल खाइसकेपछि तपाईँको शरीरले अल्कोहलमा डिपेन्डेन्ट भएको हुन्छ। तपाईँको ब्रेनको न्युरोकेमिकल्स, विभिन्न आफ्नो अर्गानहरू, आफ्नो अङ्गहरू चाहिँ त्यही अनुसारले एडप्ट भएको हुन्छ। त्यो रक्सीको असर मुख्यतया दिमागमा गएको असरलाई चाहिँ, गरेको असरलाई चाहिँ कम गर्नको लागि चाहिँ हामी डिटोक्सिफिकेसन प्रोसेसमा जान्छौँ। त्यसमा साइकियाट्रिस्टको सल्लाहमा केही औषधिहरू प्रयोग गर्छौँ। 5-7 दिन, 10 दिनसम्म त्यो प्रोसेस कम्प्लिट भइसकेपछि हामीले सेकेन्ड फेजमा जान्छौँ। त्यो भनेको रिल्याप्स प्रिभेन्सन भन्छौँ। त्यसमा चाहिँ तलतल, रक्सीको तलतल नलाग्ने खालका केही औषधिहरू र साथसाथै तपाईँ काउन्सिलिङ, होइन, रक्सीको तलतल लागेमा के गर्ने, तनाव भएर रक्सी खाएको छ भनेदेखि चाहिँ तनावलाई कसरी समाधान गर्ने, अलिकति रमाइलोको लागि खाइएको छ भनेदेखि साथीभाइसँग खाइएको छ भने साथीभाइले कसरी नाइ भन्ने भन्ने कुरा हामीले सिकाउँछौँ। र तलतल कम गर्ने एन्टी क्रेभिङ खालका औषधिहरू र त्यो सँगसँगै काउन्सिलिङ अथवा चाहिँ अलिकति motivation enhancement therapy, relapse prevention स्ट्राटेजीहरू भन्छ। यो खालको काउन्सिलिङ र औषधिको सँगसँगै प्रयोग गरियो भनेदेखि धेरैले अल्कोहल छोड्नु भएको छ, छोड्न पनि सकिन्छ। धन्यवाद।